नेपालको सेनासँग युद्ध गर्न सक्ने जनशक्ति थियो होला उहाँहरूसँग? थियो भने त्यो तालिम कहाँ भयो? एसडी मुनिको घरमा भात खाएर भारत विरुद्ध सुरुङ युद्ध गर्छौँ भनेर कसको बलमा भन्दैछु नि फेरि भारतीय सेनाको पनि मानार्थ प्रधान सेनापति हो। सिटिङ प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टर भनेर आउनु भएको देश टिक्छ कि टिक्दैन भन्ने यो धर्मनिरपेक्ष गणतन्त्र भएर थाम्नु होला। ए केपी शर्मा ओलीको यो क्लस्टर किन मिले? प्रमाणीकरण गर्न लगाएर 2 घन्टा पछाडि दिल्ली उड्नुभयो। अहिले गर्दा गर्दै माओवादी भन्ने शब्द हटाएर जनयुद्ध मात्रै राखेका छन्। लिया चाङ ब्लकले बिहा गरिदिएको शेरबहादुर देउवा कहीँ राजनीतिमा असम्भव भन्ने कुरै नहेर्नुहोस्। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी।
आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
यो देशमा फेरि प्रचण्डले सेनाको विषयलाई मुद्दा बनाएर असजिलो स्थिति पैदा गर्न खोजे। यो कटुवाल काण्ड भन्दाखेरि पनि जटिल किसिमको अप्ठ्यारो उनले आफैले खन्दैछन्, किनभने उनलाई त सेना भन्ने कुरासँग चाहिँ केही न केही सेनालाई आफ्नो पन्जामा राखेर आफ्नो मातहत सेनालाई चाहिँ उपयोग गर्ने धन्दा प्रचण्डको उद्देश्य जो हो त्यो अहिले पनि यथावत छ। कटुवालकालीन उद्देश्य अहिले पनि यथावत छ भन्ने खालको आलोचना अहिले बढिराखेको छ र प्रधान सेनापतिको आलोचना पनि उति नै चुलिएको छ। यो प्रचण्ड र सेनाबीचको सन्दर्भ किन इतिहासदेखि आजसम्म पटक पटक आइरहन्छ? विष्णु सर, यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। पहिलो कुरा त यो अलिकति धेरै तिक्त पनि हुन सक्छ। प्रचण्डजीहरू, बाबुरामजीहरू माओवादी जनयुद्धमा संलग्न हुनुहुँदा 17,000 मान्छे मर्ने मराउने जे काम भयो, त्यो मान्छे मर्ने मराउने काम गर्दाखेरि त्यतिखेरको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी जे छन् तिनीहरूमाथि आक्रमण गर्न सक्ने ज्ञान, क्षमता, औकात, बुद्धि, शक्ति, त्यो साधन स्रोत, हतियार, औजार कसले दियो होला? त्यो रोल्पा रुकुमका भाइहरूबाट जनयुद्ध सुरु गरे जस्तो के त्यो नेपालको सेनासँग युद्ध गर्न सक्ने जनशक्ति थियो होला उहाँहरूसँग? नेपाल प्रहरीसँगै लड्ने थियो होला? एकछिनलाई मान्नुहोस्, थियो रे। थियो भने त्यो तालिम कहाँ भयो? ल भयो, रुकुम रोल्पाको कुनै एउटा कुनामा भयो अरे, तालिम दिनुको आयो, त्यो ज्ञान भएको मान्छे नै आउनु पर्यो। यसै कारण दिल्लीमा बसेर एसडी मुनिको घरमा भात खाएर भारत विरुद्ध सुरुङ युद्ध गर्छौँ भनेर 17,000 नेपाली जनता शहादत गरेर अनि भारतमै गएर 12 बुँदे समझदारी गर्दाखेरि त्यसमा विदेशी सैन्य शक्तिको प्रयोग भएको थिएन भनेर कसरी भन्न सकिन्छ? यसै कारण जतिखेर पुष्पकमल दाहालजीले तत्कालीन सेनापतिलाई हटाउने निर्णय गर्नुभयो र रामवरण यादवजीले तत्कालीन राष्ट्रपति दलपति जे भने पनि म भैँसी गोठालो यादव भैँसी चराउन जान्छु, तर प्रधान मन्त्रीको निर्णय, मन्त्री परिषदको निर्णयले यो सेनापति चाहिँ हटाउँदिन भनेर भन्ने त्यो ताकत र शक्ति रामवरणजीलाई कहाँबाट प्राप्त भयो? र पुष्पकमल दाहालजीले कसको बलमा भन्दैछु नि फेरि हारेरको भनिरहेको छैन, कसको बलमा राजीनामा गर्नुभयो? उहाँहरूले यो घटना भएपछि त्यसको 2-3 महिना पछाडि तत्कालीन नेपालका लागि भारतीय राजदूत श्याम शरणले नेपालको आम सञ्चारमा नेपालको प्रधान सेनापतिको विषयमा हामीले चासो राखेकै हो भनेर भन्नुभयो। भनेपछि यो प्रचण्डजी नेपाली सेना र नेपाली सेना नेपालको सेनापति भारतीय सेनाको पनि मानार्थ प्रधान सेनापति हो। यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो 12 बुँदे यो 52 सालको जनयुद्ध समयदेखि नै र यही प्रधानमन्त्रीजी यिनै पनि त मङ्सिर 4 गते 79 मङ्सिर 4 गते निर्वाचन हुनुभन्दा 1-1.5 महिना अगाडि दिल्ली गएर आर्जु देउवा उहाँहरू दिल्ली पुगेर सिटिङ प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टर भनेर आउनु भएको। त्यतिखेर sitting prime minister Nepali Congress, निर्वाचन पछाडि वेटिङ प्राइम मिनिस्टर त फेरि पुष्पकमल दाहालजी प्राइम मिनिस्टर नि। यो सबै कुरालाई समग्रमा हेर्दाखेरि मलाई लाग्छ जब जब अब अहिले कोशी प्रदेशको सत्ता समीकरणले सम्पूर्ण नेपालको सङ्घीय संरचनाको समीकरणका सरकारहरूलाई सात सातवटा प्रदेशका सरकारहरू तलमाथि हुने गर्दा गर्दै सङ्घीय सरकार नै तलमाथि हुने जे लक्षणहरू देखिराखेका छन्, त्यसले गर्दाखेरि प्रचण्डजीमा यो प्रकारको अब के भन्ने, धङधङ्गी भन्नुहोस्, धारणा भन्नुहोस्, यो प्रकारको त्रास भन्नुहोस् पैदा भएको हुनसक्छ।
विष्णु सर, यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग चाहिँ यो गठबन्धन नै अब के हो भन्ने पनि उति नै चर्चा आइराखेको छ। प्रचण्डलाई अहिले यो सेनाको प्रसङ्गले पनि एउटा विवादमा ल्याइराखेको छ। विगतमा पनि सेनाकै कारण, सेनासँगकै विवादका कारण उहाँले राजीनामा दिनु परेको कुरा अघि तपाईँले पनि सन्दर्भमा उठाइहाल्नुभयो। अहिले नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले जुन खालको कोशीमा एक्सन लिए, आफ्नो राजनीतिक वृत्तमा सेयर भ्यालु जसरी ह्वात्तै माथि उठाए भनिएको छ, अब उनी प्रधानमन्त्री हुने दाउमा छन्। अहिले त्यो खेलोमेलो सुरु भएको छ। अब शेखर कोइराला प्रधानमन्त्री बन्दैछन् र सबै प्रदेशबाटै अब प्रदेश कोशीमा जे भयो त्यही हुनेवाला छ भनेर मान्छेहरू अहिले चर्चा गरिराखेका छन्। तपाईँ के देख्नुहुन्छ बताउनुहोस् त, शेखर कोइराला प्रधानमन्त्री बन्ने सम्भावना कति छ अहिलेको सन्दर्भमा, र अब कोशीको दसो सबैतिर पसो भने जस्तो यहाँ चर्चा छ, यो कति सम्भव छ बताइदिनुहोस् त।
अब फेरि पनि यो अघि दसैँको सिलसिलामा जुन आयु द्रोण सुते श्रेयम दशरथे भन्ने कुरा मैले निवेदन गरेका थिएँ, शेखर कोइरालाको विरासत के हो? नेपाली काङ्ग्रेस भनेको बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई अहिले पनि आदर्श मान्छन्। म यो राज्य प्रणालीको विरोधी भएको कारणले पनि हुन सक्छ। बीपी कोइराला कहिले गणतन्त्रवादी भए? त्यसै गरेर गणेशमान, कृष्णप्रसाद भट्टराई त सधैँ संवैधानिक राज संस्थावादी हुन सक्छ। अब अहिले त्यही राजा महेन्द्रले 9-9 वर्ष थुनामा राखेको मान्छे दिल्लीबाट फर्किँदा त्यही बीपी कोइराला उनले भनेका थिए, राजाले गल्ती गर्यो गद्दी जाला, राजाले गल्ती गर्यो भनेर राजासँग प्रतिशोध लिनुहुन्छ भने देश जाला। अहिले तपाईले राजासँग प्रतिशोध लिएर गणतन्त्र जे बन्नु भएको छ, देश टिक्छ कि टिक्दैन भन्ने अवस्थामा छ। अब अहिले सेनाको प्रधानमन्त्रीको कुरा गरिहाल्नुभयो र मैले बीपी कोइरालावाला किन कुरा जोडेँ भने अब बीपी कोइरालाको विरासत शेखर कोइरालाजीहरूले यो धर्मनिरपेक्ष गणतन्त्र भएर थाम्नु होला, अनि त्यो विरासतले पनि काम गरेको हुनसक्छ। र पशुपतिमा सुनको जलहरी चढाउने र राजा र मेरो गर्दन एकै ठाउँमा जोडिएको छ भन्ने बीपी कोइराला र केपी शर्मा ओलीको यो क्लस्टर किन मिल्यो? आखिर त देशमा धर्मनिरपेक्षता नौटङ्की रहेछ त। अनि भर्खरै प्रधानमन्त्रीजी जेठ 17 गते भारत जानुभयो, विद्यादेवी भण्डारीजीले प्रमाणीकरण नगरेको विधेयक राष्ट्रपतिजीलाई प्रमाणीकरण गर्न लगाएर, रामचन्द्र पौडेललाई प्रमाणीकरण गर्न लगाएर 2 घन्टा पछाडि दिल्ली उड्नुभयो। दिल्लीमा गएर दिल्लीको संसदमा नेपालको, दिल्लीको, भारतको सांस्कृतिक नक्सा भनेर लुम्बिनी पनि भारतको नक्सामा हेरेर आउनुभयो। 2077 जेठ 15 गते चुचे नक्सा निकाल्नुभयो। अस्ति चीन गएर पनि चीनले पनि चुचे नक्सा हटायो। अनि तपाईँ त्यसबारेमा चुक्क एक शब्द पनि नबोलेर फर्किनुभयो। तपाईँलाई अब यो राज्य सत्ताले किन निरन्तर राख्नुपर्ने? र फेरि के भने नेपाली काङ्ग्रेस जसले माओवादी जनयुद्ध सुरु गर्दा, अहिले गर्दा गर्दै माओवादी भन्ने शब्द हटाएर जनयुद्ध मात्रै राखेका छन्, सुरु गर्दा नेपाली काङ्ग्रेसको पनि गिरिजाप्रसाद कोइरालाका लाइनमा लागेका मान्छेहरूलाई चाहिँ काटेर सुरु गरेको कुरामा अनि जुलिया चाङ ब्लकले बिहा गरिदिएको शेरबहादुर देउवाका पछाडि लागेर अनि त्यो पुष्पकमल दाहालको पछाडि लागेर अहिले नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने शेरबहादुर देउवाजीको, आर्जु देउवाजीको समेत सर्वत्र बजारमा नाम आउँदाखेरि तपाईँ मुद्दा चलाउनुहुन्न, कार्यवाही गर्नुहुन्न भने अब नेपाली काङ्ग्रेसको त्यो घटकले कतिन्जेल बोकिराख्ने त प्रचण्डलाई र शेरबहादुरलाई? यसैले यसैको नतिजा हुन सक्छ।
र यो सम्भावना छ भन्ने कुरा तपाईँले
होइन, तपाईँ राजनीतिमा असम्भव भन्ने कुरै नहेर्नुहोस्, के चाहिँ सम्भव छैन।
ठिक छ विष्णु सर, यो एउटा सन्दर्भ। अर्को सन्दर्भ, यो अहिले नागरिकताको कुरा पनि आइराखेको छ। फेरि गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने कुरा यो कानुनी रूपमा संवैधानिक रूपमा कस्तो प्रावधान छ र प्रधानमन्त्रीले यो दिएर उद्घाटन गर्नुभयो, सुरु गर्नुभयो भन्ने समाचार पनि हामीले हेऱ्यौँ। यसमा अलिकति प्रश्न पारिदिनुहोस् न, यो नागरिकताबारे तपाईँको के धारणा छ?
अब कुनै पनि नागरिक, कुनै पनि मानिसको दोहोरो सम्प्रभुता हुँदैन। मेरो शब्द सम्झिन र बुझ्नका लागि म भ्रिकुटीलाई निवेदन गर्दैछु। मैले किन दोहोरो नागरिक हुँदैन भन्ने शब्द प्रयोग नगरेर दोहोरो सम्प्रभु हुँदैन भनेर किन भने? किनभने राष्ट्र भनेको सम्प्रभु सम्पन्न हुन्छ र त्यो सम्प्रभु सम्पन्न राष्ट्रमा रहने त्यस देशका जनता सम्प्रभु सम्पन्न हुन्छन्। त्यसैले दुईटा सम्प्रभुता एक ठाउँमा हुँदैन। तपाईँ अमेरिकी नागरिक हुने हो भने अमेरिकाको सम्प्रभु, तपाईँ नेपालको नागरिक भयो भने नेपालको सम्प्रभु। तर अहिले दोहोरो नागरिकतावाला कुरा जे जिज्ञासा तपाईँले राख्नुभयो, यदि तपाईँलाई अमेरिकामा बसेर अमेरिकन नागरिक पनि अनि होइन आप्रवासी, नेपाली आप्रवासी भएको कारणले गर्दाखेरि नेपालको नागरिक पनि भन्ने हो भने तपाईँले कुन देशको कानुन मान्ने? तपाईँले कसलाई राष्ट्रपति मान्ने, कसलाई प्रधानमन्त्री मान्ने? किनभने तपाईँले अमेरिकी नागरिक भएर अमेरिकाको निर्वाचनमा पनि आफ्नो जसलाई होस् मत दिनुभएको छ, अनि नेपालको नागरिक भएर पनि तपाईँलाई मत दिनुभएको छ भने दुईटा सम्प्रभुताको शक्तिको प्रयोग हुन्छ? सम्भव छैन। त्यसै कारणले यो अहिलेको संविधान, यिनीहरूले बनाएको संविधानको धारा 14 ले गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था चाहिँ गरेको छ। तर त्यसले के भन्छ भने विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी, आर्थिक, सामाजिक र सांस्कृतिक, किनभने व्यापार त तपाईँ अमेरिकामा पनि गर्न सक्नुहुन्छ, नेपालमा पनि गर्न सक्नुहुन्छ। तपाईँ नेपाली हो, अहिले हामीले दसैँको कुरा गऱ्यौँ, अमेरिकामा बसेका नेपालीहरू हिजो त म हेर्दै थिएँ, यति धेरै खुसियालीका साथ अमेरिकामा बस्ने हिन्दूहरूले विजयादशमीमा यत्रो ठुलो चाड, राष्ट्रिय झन्डा बोकेर चाड मनाएको त केही छैन भनेर त्यहाँ भनेको मैले हेर्दै थिएँ। त्यसै कारणले गर्दा तपाईँको सांस्कृतिक अधिकार, तपाईँलाई आफ्नो धर्म, संस्कार, संस्कृति, सभ्यता मान्न पाउने अधिकार, यसै कारणले तपाईँलाई सम्पत्ति आर्जन गर्ने, यसै कारणले यसै गरेर तपाईँलाई समाजमा उपस्थित हुने, समाजमा जे जे गर्ने, यो एनआरएन भनेको पनि त एउटा गैर राजनीतिक संस्था हो नि त। होइन भनेदेखि त 20वटा मुलुकका नेपाली, 20वटा मुलुकमा बस्ने नेपालीहरूको एउटा एनआरएन हुन्छ। अनि त्यो एनआरएन अन्तर्गत अब अमेरिकामा बस्नेलाई पनि नेपाली नागरिक, स्विडेनमा बस्नेलाई पनि, अनि पोर्तुगलमा बस्नेलाई पनि, यो त सम्भव छैन नि। यस कारणले गर्दाखेरि मलाई लाग्छ राजनीतिक अधिकार बाहेकको परिचय नागरिकता दिएर मलाई लाग्छ यो ठिकै कुरा हो।
हस् विष्णु सर, यो यिनै सन्दर्भहरूमाथि केन्द्रित रहेर तपाईँसँग कुरा गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।